नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत नेपालमा जनसंख्याका बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामी पपुलेसन डिस्ट्रिब्युसन इन नेपाल अर्थात् नेपालमा जनसंख्या वितरणको बारेमा अध्ययन गर्न गइरहेका छौँ। जनसंख्या वितरणले कुनै पनि देशको कुन क्षेत्रमा कति जनसंख्या रहेका छन् र तिनीहरू के कस्तो किसिमबाट भौगोलिक रूपमा छरिएर बसेका छन् भन्ने कुरा बुझाउँदछ। यसरी जनसंख्या वितरण भन्नाले कुनै पनि स्थानमा के कस्तो किसिमबाट जनसंख्याहरू छरिएर बसेका छन् भन्ने कुरा बुझाउँदछ। जनसंख्या वितरणको चर्चा गर्दाखेरि हामीले अघि नै मैले भनिसके, भौगोलिक क्षेत्र, विकास क्षेत्र, अञ्चल, जिल्ला, सहरी क्षेत्र, ग्रामीण क्षेत्र आदि जस्ता कुराहरूलाई आधार बनाएर जनसंख्याको अध्ययन गरिन्छ। नेपालमा विगतका तुलनामा नगरपालिकाहरू बढ्दै गइरहेका छन्। मानिसहरू ग्रामीण भेगबाट सहरी भेगतिर बसाइसराई गर्ने क्रम पनि बढ्दै गइरहेको छ। त्यसैले आज हामी यी विभिन्न आधारहरूमध्ये सहरी र ग्रामीण क्षेत्रको जनसंख्या वितरण, यसैगरी भौगोलिक क्षेत्रमा रहेका जनसंख्याहरूको वितरण र विकास क्षेत्रको आधारमा भएको जनसंख्या वितरणको बारेमा अध्ययन गर्नेछौँ। अब हामी ग्रामीण र सहरी क्षेत्र अनुसार जनसंख्या वितरणका बारेमा एउटा तालिका अध्ययन गर्न गइरहेका छौँ। यसलाई हामी विभिन्न जनगणनाहरू अनुसार हिमाल, पहाड र तराईको जनसंख्या वितरणको तुलनात्मक रूपमा अध्ययन गर्नेछौँ। यसैगरी हामी नेपालको ग्रामीण तथा सहरी क्षेत्रमा भएको जनसंख्या वितरणका बारेमा पनि अध्ययन गर्नेछौँ। अब हामी भौगोलिक क्षेत्र अनुसारको जनसंख्या वितरणको बारेमा अध्ययन गर्दा एउटा तालिकाबाट अध्ययन गर्न जाँदैछौँ र यस तालिकामा हामी 2048, 58 र 68 का डाटाहरूको बारेमा अध्ययन गर्न जाँदैछौँ। सर्वप्रथम ग्रामीण र सहरी क्षेत्रमा भएको जनसंख्या वितरणको बारेमा अध्ययन गर्यौं। 2048 सालमा ग्रामीण क्षेत्रमा 90.49% व्यक्तिहरू बसोबास गर्दथे भने सहरी क्षेत्रमा 9.51% व्यक्तिहरू बसोबास गर्दथे। यसैगरी यो डाटा 2058मा आउँदाखेरि ग्रामीण भेगमा बस्ने जनसंख्या घटेर 85.8%मा झर्यो र सहरी क्षेत्रमा यो जनसंख्या बढेर 14.2%मा पुग्यो। यसैगरी 2068 को कुरा गर्ने हो भने ग्रामीण भेगमा बसोबास गर्ने जनसंख्या घटेर 82.93%मा झर्यो र सहरी क्षेत्रमा उक्त प्रतिशत बढेर 17.07% पुग्यो। यसरी हामीले यहाँ सहरी क्षेत्रमा जनसंख्या क्रमिक रूपमा बढ्दै गइरहेको देख्न सक्छौँ। यसका मुख्य कारणहरूमा सेवा सुविधाको व्यवस्था, रोजगारीका अवसर, शिक्षा अनि धेरै जस्तो मन्त्रालयहरू पनि सहरी क्षेत्रमै अवस्थित हुने हुनाले ग्रामीण भेगबाट मानिसहरू सहरी क्षेत्रमा बसाइसराई गर्न थालेका छन्। यसैगरी सहरी क्षेत्रमा बसोबास गर्न सजिलो हुने हुनाले पनि मानिसहरू ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा आउन थालेका छन्। त्यसैगरी विभिन्न मानिसहरू जो भेदभावबाट आजित भएका छन् उनीहरू सहर बस्न थालेका छन्, जसले गर्दा सहरको जनसंख्या बढ्दै गइरहेको छ भने ग्रामीण भेगको जनसंख्या क्रमिक रूपमा घट्दै गइरहेको छ। अब लागौं भौगोलिक क्षेत्र अनुसारको जनसंख्या वितरण। नेपाल हिमाल, पहाड र तराई गरेर 3 भौगोलिक क्षेत्रमा विभाजित छ। 2048 सालमा हिमाली भेगमा बसोबास गर्ने जनसंख्या 7.8% रहेको थियो र यो डाटा 2058 सालमा आउँदाखेरि हल्का कम भएर 7.3%मा झर्यो र 2068 सालमा आइपुग्दाखेरि हिमाली क्षेत्रमा बसोबास गर्ने जनसंख्या जम्मा 6.73% हुन पुग्यो। यसैगरी 2048 सालमा पहाडमा बसोबास गर्ने जनसंख्या 45.5% रहेको थियो र यो हल्का घटेर 2058 सालमा 44.4%मा झर्यो र 2068 सालमा आउँदाखेरि यो 43%मा। अब कुरा गरौँ तराईको। तराईमा धेरै उब्जनी हुने हुनाले र राम्रो हावापानी, त्यसैगरी रोजगारीका अवसरहरू अनि विभिन्न सेवा सुविधाको अवसरहरूले गर्दा पनि मानिसहरू तराईमा आउन थालेका छन् र यो क्रम कहिलेदेखि सुरु भएको छ हेरौँ। 2048 सालमा तराईको भूभागमा बस्ने जनसंख्या 46.7% रहेको थियो। यसैगरी 58 सालमा आउँदाखेरि यो बढेर 48.4% पुग्यो। यसैगरी 68 सालमा आउँदाखेरि यो प्रतिशत बढेर 50.27% पुग्यो। यसरी नेपालको ग्रामीण क्षेत्रको जनसंख्याको तुलनामा सहरी क्षेत्रको जनसंख्या वृद्धि तीव्र गतिमा भइरहेको देखिन्छ। यसले मानिसहरूको बसाइसराईको क्रम सहरतर्फ उन्मुख भएको कुरालाई संकेत गर्दछ। साथै विगतका तुलनामा नगरपालिकाहरूको संख्या वृद्धि भएबाट ग्रामीण संख्या घट्ने र सहरी जनसंख्या बढ्ने क्रम जारी भइरहेको छ। र यो सबै डाटा हामीले केन्द्रीय तथ्याङ्क विभागबाट लिएका हौँ। अब लागौं विकास क्षेत्र अनुसार जनसंख्या वितरण। 2048 सालमा पूर्वाञ्चलको जनसंख्या 24% रहेको थियो। मध्यमाञ्चलको जनसंख्या 33.5% रहेको थियो। पश्चिमाञ्चलको जनसंख्या 20.4% रहेको थियो। त्यसैगरी मध्य पश्चिमाञ्चलको जनसंख्या 13% रहेको थियो र सुदूर पश्चिमाञ्चलको जनसंख्या 9.1% रहेको थियो। यसैगरी 2058 सालमा पूर्वाञ्चलको जनसंख्या 23.08% रहेको थियो। मध्यमाञ्चलको 34.69% रहेको थियो। यसैगरी पश्चिमाञ्चलको जनसंख्या 19.74% रहेको थियो अनि मध्य पश्चिमाञ्चलको जनसंख्या 13.01% रहेको थियो र सुदूर पश्चिमाञ्चलको जनसंख्या 9.47% रहेको थियो। तर यो सबै जनसंख्या 2068 सालमा आउँदाखेरि कस्तो भयो हेरौँ है त। पूर्वाञ्चलको जनसंख्या घटेर 21.93% पुग्यो। मध्यमाञ्चलको 36.45% पुग्यो। पश्चिमाञ्चलको जनसंख्या 18.6% पुग्यो। यसैगरी मध्य पश्चिमाञ्चलको जनसंख्या 13.39% पुग्यो र सुदूरपश्चिमाञ्चलको जनसंख्या 9.63% पुग्यो। नेपालमा 5 विकास क्षेत्रहरूमध्ये सबैभन्दा बढी जनसंख्या मध्यमाञ्चलमा रहेको छ। विक्रम सम्वत 2068 को तथ्याङ्क अनुसार यस विकास क्षेत्रको कुल जनसंख्या 96,66,985 रहेको छ। यसले सम्पूर्ण जनसंख्याको 36.45% प्रतिनिधित्व गरेको छ। दोस्रो स्थानमा पूर्वाञ्चल विकास क्षेत्र रहेको छ। सबैभन्दा कम जनसंख्या सुदूर पश्चिमाञ्चल विकास क्षेत्रमा रहेको छ। पश्चिमाञ्चल, मध्य पश्चिमाञ्चल र सुदूर पश्चिमाञ्चल विकास क्षेत्रमा क्रमशः 18.6%, 13.39% र 9.63% जनसंख्या रहेको छ। विक्रम सम्वत 2028 साल यताको स्थितिलाई अवलोकन गर्दा अन्य विकास क्षेत्रको तुलनामा सुदूर पश्चिमाञ्चल विकास क्षेत्रमा जनसंख्या छिटो छिटो बढिरहेको छ भने पूर्वाञ्चल र पश्चिमाञ्चल विकास क्षेत्रको जनसंख्या घटिरहेको छ र अन्य विकास क्षेत्रको जनसंख्या बढिरहेको देखिन्छ। 2068 सालको जनगणना अनुसार 58 साल यता 27 जिल्लाहरूको जनसंख्या घटेको देखिन्छ। यसरी विकास क्षेत्र अनुसार जनसंख्या वितरणलाई केलाउँदै गर्दाखेरि हामीले के देख्न सक्छौँ भने जनसंख्या वितरण असमान रहेको देखिन्छ। विभिन्न विकास क्षेत्रहरूमा जनसंख्या वितरण एकदमै असमान गतिमा रहेको छ, जसका मुख्य कारणहरूमा सुविधा अथवा सेवाहरूको कमी, रोजगारीका कमी आदिहरू पर्दछन्। यसरी आज हामीले ग्रामीण तथा सहरी क्षेत्र अनुसार, भौगोलिक विभाजन अनुसार र विकास क्षेत्र अनुसार जनसंख्याको वितरणको बारेमा अध्ययन गर्यौं। यसका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको लागि गृह कार्य रहेको छ नेपालको सहरी क्षेत्रमा जनसंख्या वृद्धिका प्रमुख कारणहरू के के हुन् लेख। नम्बर 2, सहरी तथा ग्रामीण क्षेत्र अनुसार नेपालको जनसंख्या वितरणको व्याख्या गर। नम्बर 3, विकास क्षेत्रका आधारमा नेपालको जनसंख्या वितरणको स्थिति विश्लेषण गर। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।